प्रतिष्ठित भनिने बीएनबी अस्पतालबाट नाबालिकाको डिम्ब तस्करी, 50,000को प्रलोभन, असुरक्षित बन्दैछ छोरीहरूका लागि समाज। जब पैसाको तुलोमा तौलिन्छन् कलिला मुनाहरू, कलिला नानीहरूको भविष्यमाथिको खेलवाड, आज हाम्रो समाज कुन दिशातर्फ अघि बढिरहेको छ? यो प्रश्न अहिले हरेक सचेत नागरिकको मस्तिष्कमा गम्भीर रूपमा दौडिरहेको छ। आधुनिकता र विज्ञानले मानव कल्याणका लागि अनगिन्ती आविष्कार गरे, चिकित्सा क्षेत्रमा चमत्कारिक सफलता हासिल भए, तर जब त्यही विज्ञान र प्रविधिको दुरुपयोग आपराधिक मानसिकता बोकेका दलालहरूको हातमा पुग्छ, तब यसले सिङ्गो समाजलाई नै कलङ्कित बनाइदिन्छ। पछिल्लो समय नेपालमा एउटा डरलाग्दो अमानवीय र जघन्य अपराधले जरा गाड्दै गइरहेको छ, जुन हो डिम्ब तस्करी। अस्पताल र क्लिनिकका सेतो कोट लगाएका केही नामधारीहरू र पैसाको पछि दौडिने बिचौलियाहरूको जालोमा फसेर हाम्रा कलिला अबोध छोरीहरू कसरी शिकार बनिरहेका छन् भन्ने यो घटनाले फेरि एकपटक ऐना देखाएको छ। ललितपुरमा हालै प्रकाशनमा आएको 17 वर्षीय कक्षा 11 की एक किशोरीमाथिको अमानवीय उत्पीडन र डिम्ब तस्करीको घटनाले राज्यको नियमनकारी निकाय, स्वास्थ्य क्षेत्र र हाम्रो सामाजिक संरचनामाथि गम्भीर प्रश्न उठाएको छ। घटनाको रहस्य 50,000को प्रलोभन र अस्पतालको अपवित्र खेल। घटना ललितपुरको ग्वार्को स्थित प्रतिष्ठित भनिने बीएनबी आईभीएफ सेन्टरसँग जोडिएको छ। कक्षा 11मा अध्ययनरत 17 वर्षकी एक कलिलो उमेरकी किशोरीलाई उनका आफ्नै भनिने साथीहरूले नै यो जालोमा पारेका छन्। मैले पनि 2-3 पटक दिइसके, यो महिना महिना दिनमा आफै खेर जाने चिज हो, केही पनि हुँदैन, पैसा पनि आउँछ। साथीले दिएको यो बहकाउपूर्ण र प्रलोभन युक्त सल्लाह नै ती अबोध किशोरीको जीवनमा ठुलो आँधी ल्याउने कारण बन्यो। किशोर अवस्थाको कच्चा उमेर, भविष्यका सपना र पैसाको सामान्य आवश्यकताले उनलाई एउटा खतरनाक दलदलमा धकेलेको छ। साथी मार्फत ती किशोरीलाई एक एजेन्टको सम्पर्कमा पुर्याइएको छ। एजेन्टहरूले उनलाई मानसिक रूपमा प्रभाव पारे। केही पनि हुँदैन, दुख्दै दुख्दैन, शरीरलाई कुनै पनि हानि गर्दैन भन्ने लामो प्रलोभन देखाइएको छ। आखिरमा 50,000 रुपैयाँ दिने प्रलोभनमा परेर ती 17 वर्षीय बालिका तयार हुन्छन्। त्यसपछि सुरु हुन्छ अमानवीय खेलको असली अध्याय। ग्वार्को स्थित बीएनबी आईभीएफमा लगिएको थियो। सुरुमा शरीरमा डिम्ब विकास गराउनका लागि विशेष हर्मोनयुक्त इन्जेक्सनहरू लगाइएको छ। त्यसको करिब 7-10 दिनपछि गत असार 14 गते उनको शरीरबाट जबरजस्ती जस्तै गरी डिम्ब निकालिएको छ। शारीरिक पतन र पीडाको कहाली लाग्दो वास्तविकता। डिम्ब निकालिएपछि ती किशोरीको कोमल शरीरमा त्यसले गम्भीर नकारात्मक असर देखायो। हर्मोन असन्तुलन र अत्याधिक कमजोरीका कारण उनी ढल्ने सम्मको अवस्थामा पुगिन्। जब शरीरले यो अस्वाभाविक प्रक्रिया सहन सकेन र स्वास्थ्य बिग्रिँदै गयो, तब मात्र उनले आफूमाथि भएको धोकाधडी र अपराधका बारेमा परिवारलाई बताइन्। परिवारले तत्कालै उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरेर आपतकालीन उपचार गराए। तर विडम्बनाको कुरा, जसलाई 50,000 रुपैयाँ दिने बाचा गरिएको थियो, त्यो रकम पनि पुरा आएको थिएन। हातमा थमाइएको मात्र 30,000 रुपैयाँ थियो। तर गलत तरिकाले डिम्ब निकाल्दा बिग्रिएको स्वास्थ्य उपचार गर्न परिवारले लाखौंको आर्थिक सङ्कट र मानसिक पीडा बेहोर्नु परिरहेको छ। कानुनको उपहास र दण्डहीनताको कालो छाया। यो कुनै एक्लो वा पहिलो घटना होइन। यसअघि पनि नेपालमा यस्ता धेरै डिम्ब तस्करका घटना बाहिर आएका छन्। केही महिना अघि मात्रै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बबरमहल स्थित Hope Fertility and Research Centre र महाराजगञ्ज स्थित एन्जल फर्टिलिटी क्लिनिकमा छापा मारेर डिम्ब तस्करीको ठूलो जालो पर्दाफास गरेको थियो। त्यसबेला कलिला किशोरीहरूलाई 8देखि 10 हजार रुपैयाँ थमाएर निसन्तान दम्पतिबाट 10 लाख रुपैयाँसम्म असुल्ने गिरोहलाई पक्राउ गरिएको थियो। सीआईबीले अनुसन्धान सकेर डाक्टरहरू र मुख्य योजनाकार विरुद्ध मुद्दा चलाउन सिफारिस पनि गरेको थियो। तर विडम्बना, तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीको कार्यकालमा त्यो गम्भीर मानव बेचबिखन जस्तो मुद्दालाई मुद्दा नचलाउने निर्णय गर्दै सामसुम पारियो। भण्डारीकै परिवारमा संलग्नता रहेको होप फर्टिलिटी सेन्टरलाई चोख्याउने काम भयो। जब राज्यका उच्च ओहदाका व्यक्तिहरू नै यस्ता अपराधमा संरक्षक बन्छन्, तब अपराध गर्नेहरूको मनोबल कति उच्च हुन्छ भन्ने ताजा घटनाले प्रमाण दिएको छ। यदि अघिल्लो पटक राज्यले कडा कारवाही गरेको भए आज अर्की 17 वर्षीय बालिकाले यो पीडा भोग्नु पर्ने थिएन।
पीडित परिवारले न्यायका लागि जिल्ला प्रहरी परिसर ललितपुरमा उजुरी दर्ता गराएको छ। परिसरका प्रवक्ता तथा एसपी गौतम मिश्रले उजुरी आएको र गम्भीरतापूर्वक अनुसन्धान भइरहेको पुष्टि गरेका छन्। प्रहरीले यो प्रकरणमा संलग्न लमजुङ घर भई ललितपुर बस्ने 21 वर्षीय बिचौलिया राधिका गोतामेलाई साउन 1 गते नै पक्राउ गरिसकेको छ। उनलाई मानव बेचबिखन तथा ओसार पसार अन्तर्गतको कसुरमा राखेर अनुसन्धान अघि बढाएको छ। तर यहाँ आम नागरिक र पीडित पक्षबाट एउटा प्रश्न उठिरहेको छ, के यो अपराधमा बिचौलिया मात्रै दोषी छन्? पीडित पक्षको रोषपूर्ण प्रश्न छ। मुख्य दोषी त ती डाक्टर र अस्पताल पनि हुन्, जसले 17 वर्षकी बालिकाको उमेर समेत नभिडाई कानुनी प्रावधान विपरीत उनको शरीरबाट डिम्ब झिके। ती चिकित्सकहरूलाई अहिलेसम्म किन पक्राउ गरिएको छैन? प्रहरीले बीएनबी अस्पतालमा डिम्ब झिकिएको विषयमा प्रमाणहरू जुटाउँदै गरेको र दोषी जोसुकै भए पनि कानुनको कटघरामा उभाउने दावी गरेको छ। तर जनताले अब आश्वासन होइन, न्याय र एक्सन हेर्न चाहेका छन्। अवैध रूपमा डिम्ब बेचबिखनका घटना बढेपछि सरकारले केही समय अघि मात्रै निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 जारी गरेको थियो। एक महिलाले आफ्नो जीवनकालमा 6 पटक भन्दा बढी डिम्बदान गर्न पाइँदैन। दुई दानबीच कम्तीमा पनि 3 महिनाको अन्तराल हुनुपर्छ। डिम्बदान डोनरको उमेर कम्तीमा 20 देखि 35 वर्ष बीचको हुनुपर्छ। डिम्बदान गर्नु अघि पूर्ण शारीरिक र प्रयोगशाला परीक्षण मार्फत सरुवा रोग नभएको प्रमाणित हुनुपर्छ। सम्भावित स्वास्थ्य जटिलताबारे दातालाई पूर्ण रूपमा जानकारी गराएर सुसूचित मन्जुरी लैजानुपर्छ। तर यी सबै कानुनी कागजात र मापदण्डहरूलाई कुल्चिएर 17 वर्षकी नाबालिकालाई प्रलोभनमा पारेर डिम्ब निकालिनु भनेको सिधै राज्यको मुखमा कालो दल्नु जस्तै हो। यो त सिधै मानव बेचबिखन र शरीर अङ्ग तस्करीकै पराकाष्ठ हो। आज हाम्रो समाज कुन खाडलतर्फ जाँदैछ? के हाम्रा छोरीहरू अब आफ्नै देशमा अस्पताल र क्लिनिकहरूमा सुरक्षित छैनन्? पैसाको लोभ देखाएर कलिला बालिकाहरूको स्वास्थ्य र प्रजनन अधिकारमाथि खेलवाड गर्ने गिरोहहरूलाई फाँसी वा आजीवन कारावास जस्तो कडा सजाय नदिने हो भने भोलि यो देशमा कुनै पनि छोरीहरू सुरक्षित हुने छैनन्। यो केवल एउटा 17 वर्षीय किशोरीको मात्र कथा होइन, यो हाम्रै घरको आँगनमा मौलाएको एउटा असामाजिक र आपराधिक प्रविधिको पर्दाफास हो। के देशका ठूला भनिएका अस्पताल र चिकित्सकहरू कानुनभन्दा माथि छन्? हाम्रा कलिला छोरीहरू दलालहरूको व्यापार गर्ने वस्तु मात्रै हुन्। अभिभावकहरूले आफ्ना सन्तानमाथि, विशेष गरी किशोर किशोरीहरूको गतिविधिमाथि विशेष नजर राख्न जरुरी छ। उनीहरूका सङ्गति, उनीहरूको मानसिक अवस्था र उनीहरूले गर्ने हरेक क्रियाकलापमा अभिभावकको गम्भीर निगरानी हुन जरुरी छ। पैसाको छोटो बाटो खोज्ने प्रलोभनबाट हाम्रा नानीहरूलाई बचाउन अब ढिला भइसकेको छ। राज्यले आँखा खोलेर यो गिरोहको जरासम्म नपुगेसम्म यस्ता अपराधहरू झन भयानक रूपमा मौलाउनेछन्। समयमै सचेत बनाऊ, आफ्ना छोरीहरूको सुरक्षाका लागि आवाज उठाउँ।